डेटिङ आयो, गफ गर्यो, बस्यो, सुरोट सुरोट खाने होइन, यी चिसो सिसो खाने। कोहीले त बियर खाएर त्यहीँ फालेको छ थुक्क। त्यहाँ पारी हेर्नु न, पारी खतरा ठुलो जङ्गल छ कि खजुरको चाहिँ। यहाँ चाहिँ आयो, बस्यो, अनि यो सनफ्लावरको चाहिँ घेरा खायो होइन, सेतो। डेटिङ आयो, गफ गर्यो, बस्यो, सुरोट सुरोट खाने होइन, यी चिसो सिसो खाने। कोहीले त बियर खाएर त्यहीँ फालेको छ थुक्क। यो सब बाहिरका मान्छेहरूले हो कि यस्तो फोहोर गर्ने। यो चाहिँ पार्क हो होइन। अनि यो बत्ती छ नि, यो बत्ती चाहिँ बेलुकामा रातिमा एकदमै झिल्लो बल्छ। सो यस्तै छ यहाँ चाहिँ। त्यहाँ पारी हेर्नु न, पारी खतरा ठुलो जङ्गल छ कि खजुरको चाहिँ, धेरै दामी जङ्गल छ। ए ढुङ्गामा थुक्यो यार, चप्पल लगाएर आएको म चाहिँ। कति जुत्ता लाउनु, जुत्ता लगाएपछि घाम हुन्छ, त्यसैले मैले चप्पल पट्काउँदै चस्मा सस्मा पनि बेरेको छ होइन सबिनले, चप्पल पट्काएको छ, हिँडेको छ। अब यसो विदेशी पारा देखाउनु पर्यो होइन। एयरफोन सेयरफोन पनि झुन्डाएको छ, टोपी लगाएको छ। अनि यो चाहिँ कुलो रहेछ। घाम चाहिँ अब ठ्याक्कै अस्ताउनु लाग्यो, ठ्याक्कै जाडोमा छ। म चाहिँ ठ्याक्कै घाम डुब्नु लागेको हेरिरहेको छु होइन। अब खास कुरा भन्नुपर्दाखेरि चाहिँ मेरो हिजोबाट चाहिँ ड्युटी यस्तो भएको छ। मलाई फेरि अब यहाँबाट फेरि अर्को ठाउँ सार्ने, हप्ताबाट अर्को ठाउँ सार्ने हो। अब त्यो कहाँ पठाउँछ त थाहा भएन। रुममा कति बस्नु होइन, दिनभरि रातभरि बसेको छ, सुतेको छ। अनि अब यसो घुम्न निकालौँ त म खासमा चाहिँ खाजा खान निस्केको थिएँ। अनि त्यहाँ रेस्टुरेन्टमा चाहिँ दुईवटा समोसा खाएँ। अनि दुईवटा समोसा खाएर त्यसपछि अब फेरि रुममा पनि के फर्केर जानु भनेर चाहिँ म फेरि घुम्न आएको छु। घुम्न पनि नजिकै यहाँ पार्क छ होइन, पार्कमा चाहिँ घुम्न आएको छु। केही चाहिँ म चप्पल सप्पल लगाएर आएको थिएँ, चप्पल लगाएर चस्मा सस्मा त अब लगाउनै पऱ्यो घाममा होइन। अघि म आउँदा चाहिँ घाम नै थियो, अहिले पो बुझ्न आँटेको छ। अनि अब म यहाँदेखि अब ब्याङ्क जान्छु। राजु सरले पैसा हालिदिनु भएको छ मलाई होइन। अब राजु सरलाई धन्यवाद दिन चाहन्छु, यस्तो आपद विपद परेको बेलामा सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद हजुरलाई चाहिँ। अनि म पैसा निस्काउन जान्छु, पैसा निस्काएर आएर होटलमा ल्याम्म ल्याम्म मासु भात खान्छु। कति आफूले पकाएर खाने यहाँ आज त। पैसा पनि मसँग छैन थियो, तर अब ठ्याक्कै पैसा नभएको बेलामा चाहिँ लिन आउँछु है, ड्युटी स्टप गरेर बस भनेर भनिहाल्नु भयो। ठिकै छ त अब भनेर चाहिँ म बसिहालेँ, तर लिन आउनुभएको छैन अहिलेसम्म। अनि त्यस्तै छ। अब म एकछिन कुर्छु, साथीहरू चाहिँ अब ठ्याक्क आधी घन्टा पछि आउँछ। फेरि आधी घन्टा आइसकेपछि म उनीहरूसँगै अब गाडीमा जान्छु होइन। ब्याङ्क अलिक टाढा छ, आधी घन्टा जति लाग्छ। जान्छु अनि पैसा निस्काएर म फेरि हिँड्दै हिँड्दै आउँछु। त्यहाँ एउटा नजिकमा फेरि ताल छ होइन, म त्यो तालमा पनि घुम्छु। त्यो ब्याङ्क नजिक के ग्रिन लेक हो कि के भन्छ, लेमा होइन ग्रिन लेक होइन, लेमा लेक हो कि के भन्छ होइन। अब त्यहीँ गएपछि थाहा हुन्छ के हो भने चाहिँ म त्यो तालमा पनि घुम्छु। So stay continue on my video guys, and मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, म यही भन्न चाहन्छु। ल यहाँ चाहिँ म एकदमै ठुलो खोलामा आएको छु। अब म यहाँ चाहिँ यो खोला चाहिँ अब उता ढल्काएर म यहाँ चाहिँ माछा मार्छु। बुढेमानको खोला छ यी, चङचङ बग्ने खोला है त। ऊ त्यहाँ चाहिँ माछा मारेर ल्याउँदैछ फेरि एउटा बजियाहरूले। दुबईमा डुबो, हेर्नुहोस् त डुबो घाँस। यहाँ फेरि पुरै खजुरको बुट्टा छ। ओहो हो, खजुर फल्नु त फलेको रहेछ, ती सेप्ता लाम्ता छ।
हो कति धेरै हो घाँस त हेर्दा भित्र त जङ्गल छ त यार, चुइया हो कि के हो। यहाँ अघि चाहिँ एउटा पार्क रहेछ, तर खै पार्कमा चाहिँ ढोका सोका लगाएको छन्। कता जानु अब, नजाउँ होला। अनि यहाँ चाहिँ खजुर रहेछ होइन, कसरी टिपेर खाने यार, काँडै काँडा छ। पारी हेर न डाँडाहरू, त्यो डाँडाहरू कस्तो छ भने त्यो पाकिस्तान र इन्डियाको त्यो लडाइँको भिडियो हुन्छ नि, हो त्यस्तो छ क्या डाँडा काँडा नि हो। त्यहाँ माथिबाट त झ्याम्म बम हान्लै यार जस्तो के। यो भिडियो म हट्टा जानुभन्दा पहिलाकै भिडियो हो। खराब मौसमका कारण विमान अवतरण हुन सकेन भने जस्तै मैले पनि समय व्यस्तताका कारणले भिडियो एडिट गरेर अपलोड गर्न चाहिँ मैले भ्याएको थिएन र आज चाहिँ मलाई मौका जुटेको छ हट्टाको भिडियोसँगै यो पनि मिसाएर मैले एडिट गरेको छु। सो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। र मैले चाहिँ के भन्न चाहन्छु भने दुबईले त्यो मरुभूमि यति पैसा खर्च गरेको छ कि, यति खर्च गरेको छ कि त्यो सोच्नै नसक्ने कि बिलिभ गर्नै नसक्ने पैसा है। यस्तो डेकोरेसन गराएको छ, रोडहरू पनि है त्यस्तो सफा छ, कहीँ कतै पनि प्लास्टिकहरू त्यस्तो देख्न पाउँदैन कि, त्यस्तो सफा छ अनि यस्तो मजबुत बनाएको छ कि। अनि हामी चाहिँ म सार्जाबाट जेबल अली गएको थिएँ, जेबल अली टूमा। अनि त्यहाँ चाहिँ अब मैले सेलेरी पनि आएको थिएन र मैले थोरै मसँग पैसा थियो र अर्को दाजुसँग चाहिँ मिलेर हामीले खाना पकाउने भनेर निर्णय गरेका थियौँ। अनि हामी त्यसपछि फेरि तरकारी लिनको लागि हामी ड्युटीबाट नै रुममा नगएर नै ड्युटीबाट नै सर्ट निकालेर झोलामा राखी छोडेर अनि उटीबाट हामी चाहिँ मार्केट गयौँ। अब म गाउँतिर बसेको मान्छे, अब ठुला ठुला बिल्डिङ देखेपछि फेरि अब अहो कत्रो ठुलो बिल्डिङ भनेर खिच्न मन लाग्ने। मेरो चाहिँ जेबल अली टूमा धेरै दिन बसाइ भएन, जम्मा 5 दिन जति बसाइ भयो। तर यो ठाउँ चाहिँ बब्बाल छ यार, लोकलहरूको घर हो यो चाहिँ। सो अब यो ब्रिज चढेछु, यहाँबाट सिधै माथि। अब यो सर्पलाई ठङ्ग पार्ला यार झारीभित्र, यस्तो हरियो झारी छ। यो जुन देखिराख्नु भएको छ यो एरिया चाहिँ जेबल अली इन्डस्ट्रियल एरिया फर्स्ट भनेको एक, जुन चाहिँ इन्डस्ट्रियल एरिया र अनि लेबर क्याम्पहरू चाहिँ छ। र यो अर्को उपनाम चाहिँ यो के हो भने यो आइतबार आइतबार सधैँ दसैँ राख्ने ठाउँ हो नेपालीहरूको लागि है त। भिडियो के कस्तो भयो अन्तिमसम्म हेरेर साथ दिनुभयो, सबै सबैलाई धन्यवाद दिन चाहन्छु।